नमस्कार, जिज्ञासा र प्रतिक्रियाको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्छु। साथै हामीसँग तपाईँहरू सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको जानकारी गराउँछु। त्यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसमा तपाईँहरूले रिक्वेस्ट पठाएर हामीसँग सँगसँगै सहयात्रा गर्न सक्नुहुन्छ। रिक्वेस्ट पठाएर interested to join the paid group भन्नुभयो भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी अब तपाईँहरूका जिज्ञासाहरूतर्फ लाग्छु। गुड मर्निङ सर भन्नुभएको छ, नमस्कार। सिएचडिसी अब बाई गर्दा कस्तो होला भन्नुभएको छ। सिएचडिसी हिजो भोल्युमसहित राम्रो बढोत्तरी भएको छ। यदि आजको दिनमा यसको बढोत्तरी सस्टेन हुन्छ र 476 भन्दा माथितिर सस्टेन हुन्छ भने मात्रै बाई गर्नुहोला, अन्यथा तपाईँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। यसको प्रमोटरको लकिङ खुलेको हो, 83,94,000 किता सप्लाई भएर बसेको छ। 5 महिना 12 तारिकमा यसको प्रमोटरको लकिङ खुलेको थियो। त्यस कारणले मैले खासै एकदमै तपाईँलाई तत्काल त रिकमेन्ड गर्दिनँ, किनभने यस्तो हुन्छ कहिलेकाहीँ बढ्ने अनि फेरि पुरानै ठाउँमा आउने सिनारियो देखिन्छ लकिङ खुलेका कम्पनीहरूमा। त्यस कारण त्यो मारमा तपाईँ पनि पढ्न सक्नुहुन्छ। सो अलर्ट भएर मात्रै यसमा कारोबार गर्नुहोला। यद्यपि कम्पनी त्यति नराम्रो चाहिँ छैन। इपिएस 13, 169को नेटवर्थ भएको इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। एसकेबिबिएल र सिबिबिएल कुन लिँदा ठिक होला, एनालाइसिस गरेर भनिदिनुहोस् न प्लिज भन्नुहुन्छ। मलाई चाहिँ लाग्छ एसकेबिबिएल ठिक हुन्छ कि भन्ने मेरो एनालाइसिस छ, किनभने अहिले मूल्य पनि एसकेबिबिएलको सस्तो छ, वितरणयोग्य मुनाफा पनि 40 भनेपछि राम्रो छ हैन, एनपिएल थोरै छ, इपिएस 18। सिबिबिएल पनि कमजोर चाहिँ छैन, सिबिबिएल पनि आफैमा एकदमै राम्रो छ, 64को डिस्ट्रिब्युटेड इपिएस राम्रो छ, इपिएस एसकेबिबिएलको भन्दा पनि राम्रो छ। अलिकता सप्लाई एस्पेक्टबाट 1,46,00,000 किता र एसकेबिबिएलको 1,14,00,000, अलिकति सप्लाई चाहिँ एसकेबिबिएलको कम भएको कारणले एसकेबिबिएल ठिक हुन्छ कि भन्ने मेरो धारणा हो। यद्यपि 101 कम्पनीहरू छन्, मैले चाहिँ पोर्टफोलियोमा तपाईँले एउटा होलसेल टाइपको भयो होइन, त्यस कारणले दुवै किसिमको कम्पनी, दुवै कम्पनीहरूलाई चाहिँ 50-50 गरेर राख्ने सुझाव चाहिँ दिन्छु है। डिसिजन तपाईँले लिनुहोला। सिआइटी र एनटिसीको बारेमा भन्नु छ, मैले सिआइटीलाई 2000देखि 2100को लेभल किन्ने नै लेभल हो भनेको छु। अझै पनि थोरै बाँकी छ भन्दा हुन्छ मेरो एनालाइसिसमा। 2090सम्म आयो होइन, 73सम्म आयो। हिजो केही बढेको पनि छ, भोल्युम पनि थोरै राम्रै आएको छ। पब्लिक सेयर 1,06,000 किता भएको र प्रत्येक वर्ष केही न केही लाभांश दिने गरेको र यो आर्थिक वर्षमा लाभांश आउन बाँकी छ। 15देखि 20% एक्सपेक्टेसन राख्न सकिन्छ है। बाई गर्न मिल्ने खालको, अझै पनि बाई गर्न मिल्ने खालको कम्पनी हो सिआइटी। त्यसरी एनटिसी हरेक वर्ष क्यास डिभिडेन्ड दिने गरेको कम्पनी हो। 800को नेरफेरीमा किन्न मिल्छ भनेको छु। अहिले 823 छ, हिजोको दिनमा अलिकति बढेको छ, यद्यपि भोल्युम खासै छैन। यसर्थ आज पनि अलिकति तल आउन पनि सक्ला अथवा योभन्दा माथि एउटा ट्रेन्ड लाइन बनेको छ। आज योभन्दा माथि भोल्युम चाहिँ सस्टेन हुन्छ भने पनि हामी इन्ट्री गर्न सक्छौँ, तर हामी सकेसम्म 800को नजिकमा अकुमुलेसन गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यसको नेटवर्थ नै 512 रुपियाँ छ, 41को इपिएस, हरेक वर्ष 40-50% पेरिफेरीमा क्यास बोनस दिने गरेको कम्पनी हो। लङ टर्मको लागि तपाईँ राख्न सक्नुहुन्छ अहिले पनि। त्यसै गरी अपरको प्रो भन्नुभएको छ। अप्पर त अब हाई सप्लाईको मारमा छ, एकदमै ठुलो सप्लाई छ, 164 रुपियाँमा कारोबार भइरहेछ। मैले के भन्छु भने यसले लाभांश पनि दिन सक्दैन, यसको सप्लाई पनि कम छैन। ट्रेड गर्नुहुन्छ भने तपाईँ सप्लाई कम भएकोमा जानुपर्ने हुन्छ। लाभ अब लङ टर्म इन्भेस्टमेन्ट हो भने लाभांश दिन सक्ने कम्पनीमा जानुपर्छ र त्यो दुइटै क्याटेगोरीमा यो कम्पनी पर्दैन। यसर्थ मेरो रिकमेन्डमा पनि पर्दैन। अब मूल्य सस्तो छ, भोलिका दिनमा यदि हाइड्रो पावरमा स्ट्रङ मोमेन्टम आउन थाल्यो भने चाहिँ सानोतिनो स्विङको लागि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, तर अहिले इन्ट्री गर्ने अवस्थामा मैले देख्दिनँ। पिएचसिएल सर भन्नुभएको छ। पिएचसिएल 287मा चलिरहेको छ, 48 लाख किता यसको पब्लिक सेयर हो, 54 मेगावाटको ठुलो प्रोजेक्ट हो। यस अन्तर्गतको 25को 11 महिना 23 तारिकमा यसको अनलक हुनेछ। तपाईँको यसको इपिएस माइनसमा छ, 96को नेटवर्थ छ, इन्भेस्टमेन्टको एङ्गलबाट भएन, ट्रेडको लागि पनि अहिले त्यो भनौँ न एउटा ट्रेड गर्न मिल्ने जोनमा चाहिँ छैन, नन ट्रेडिङ जोनमा छ। सो वेट एन्ड सी गर्नुहोस् पिएससिएललाई। धन्यवाद गुरु भन्नुभएको छ, नमस्कार and thank you so much. SHEL buying जोनमा छ, किन्दा हुन्छ भन्नुहुन्छ। एसएचइएल पनि मैले भने न ट्रेडको लागि उपयुक्त न चाहिँ तपाईँको इन्भेस्टमेन्टको लागि उपयुक्त है। 1 करोड 91 लाख किता हाइड्रोमा मोमेन्टम सुरु भयो भने तपाईँ यस्ता सस्ता खालका कम्पनीमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, तर कतिन्जेल यहाँनिर बस्छ साइडवेज भन्ने भन्न सकिँदैन। सप्लाई बेसी छ, राइट सेयरको लिस्टेड भएको छ, अझै पनि सप्लाई आउन सक्छ। मैले 150 चाहिँ भनेकै थिएँ जब यो लेभलमा थियो, 150सम्म आउन सक्छ भनेको थिएँ, त्यो लेभलमा आएको छ। स्ट्रङ सपोर्ट चाहिँ छ यहाँनिर है, 150मा धेरै स्ट्रङ सपोर्ट छ, तर बढ्ने कन्फर्मेसन नआउँदासम्म इन्ट्री नगर्दा बेटर भन्ने मेरो सुझाव हो। यसको लागि तपाईँले यो जुन एउटा ट्रेन्ड लाइन बनेको छ यसलाई भोल्युमसहित तोड्न थाल्यो भने तपाईँ इन्ट्री गर्नुहोला। अहिले चाहिँ वेट एन्ड सी गर्दा बढी बुद्धिमान हुन्छ भन्ने मेरो सल्लाह रह्यो, डिसिजन चाहिँ तपाईँले लिनुहोला है त। एसएफसिएल के गर्ने होला? 375 डब्लुसिसी। एसएफसिएल हिजोको दिनमा के छ अवस्था हेरौँ। मूल्य घटे पनि यसमा भोल्युम चाहिँ छैन होइन, त्यस कारणले पनि 335को एरियासम्म नआउला भन्न चाहिँ सकिँदैन। तपाईँ माथि पर्नु भएको रहेछ, 335मा यो सपोर्टमा यदि बाइचान्स आयो भने तपाईँले यो लेभलमा एड गरेर डब्लुसिसी कम गर्नुहोला है त। धन्यवाद सर भन्नुभएको छ। साइन 402को डब्लुसिसी छ, के गर्ने हो, के गर्दा हुन्छ भन्नुभएको छ। साइनको कुरा गर्दा 387मा छ, 384सम्म आउन सक्छ। अब यो लेभललाई ब्रेकडाउन दिन्छ भने यो कम्पनी फेरि 360को पेरिफेरीमा आउँछ। 400 भनेपछि तपाईँ अहिले वेट एन्ड सी गर्नुहोस्, कम्पनी नराम्रो चाहिँ होइन। इपिएस 14, वितरण योग्य मुनाफा 4.19 र 141को नेटवर्थ भएको कम्पनी हो। तपाईँले कम्पनीलाई नराम्रो भन्न मिल्दैन। आरओई 10.25को छ। सो यो त लङ टर्मको लागि राख्न मिल्ने खालको कम्पनी पनि हो। माथि पर्नुभएको छ भने तपाईँ अब वेट गर्ने, तल्लो जोनमा आयो भने एउटा यो सपोर्ट हुनसक्छ। 383 माथि सस्टेन भयो भने भयो। यदि बाइचान्स तपाईँको 380तिर आयो भने तपाईँले केही हिस्सा चाहिँ एड गर्नुहोला। त्यसपछि तपाईँले त्यहाँबाट पनि ब्रेकडाउन हुन्छ भने 370 यी लेभलहरूमा आउँछ भने रिएड गर्नुहोस्, निस्किनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। सपोर्ट जोनमा एड गर्दै बस्दा हुन्छ साइनमा। सर नमस्ते, एचएचएल 379को डब्लुएस खुब झुलायो सर, स्टप लस गरौँ कि? 379को एचएचएल अब त सपोर्ट जोनमा आयो होइन, बेच्न किन बेच्नुहुन्छ भन्ने मेरो सुझाव। फेरि 19,68,000 किता सप्लाई भएको 25को 7 महिना 12 तारिकमा छ यसको प्रमोटरको अनलक हुने डेट भनेपछि तत्काल डराउनु परेन। सपोर्ट जोनमा छ, बढी नै घट्यो भने 318 हो, 318 आयो भने रिएड गर्नुहोस्। अहिले पनि तपाईँले धेरै माथि छ होइन, तपाईँको डब्लुसिसी कम गर्दा हुन्छ, बेच्नु नपर्ला भन्ने मेरो सुझाव रह्यो है। हाइड्रोको मुभमेन्ट सुरु हुने बेला भएको छ, यसले पनि राम्रो करेक्सन दिएर बसेको छ। फेरि पनि नयाँ मोमेन्टमसहित अगाडि बढ्ने चान्स बढी देखेको छु मैले। सर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेरेर एनालाइसिस गर्नु पर्यो भन्नुभएको छ। ओके, एडी पनि हेरिदिउँ होइन, अकुमुलेसन डिस्ट्रिब्युसन हेरेर। सर होटल सेक्टरतिर अहिले बाई गर्दा कस्तो हुन्छ र कुन कम्पनीको सेयर किन्दा राम्रो हुन्छ प्लिज भनिदिनु होला भन्नुभएको छ। होटल सेक्टर एक दिन चाहिँ के भयो त, राम्रो मुभ आयो होइन, त्यसपछि फेरि निरन्तर घटिरहेको छ। आजको दिन यदि योभन्दा माथि सस्टेन हुन्छ र भोल्युमसहित माथितिर क्लोजिङ दिन थाल्छ भने तपाईँ होटलमा इन्ट्री गर्दा हुन्छ, होइन भने पुरानै ठाउँमा आउने सम्भावना हुन्छ है। अब मौद्रिक नीतिको समीक्षामा पनि डिपेन्ड हुन्छ कुन सेक्टर बढ्छ कि बढ्दैन भन्ने कुरामा चाहिँ। तर पनि अब तपाईँले किन्ने नै हो भने होटल सेक्टर ओभर भ्यालुड त नभनौँ होइन, तर बढिसकेको छ, धेरै नै बढेको छ। मैले चाहिँ यो सेक्टरमा अलि प्रमोटरको लकिङ खोल्न बाँकी रहेका, सप्लाई कम भएका कम्पनीतर्फ सपोर्टमा आउँदाखेरि ट्रेड गर्ने एङ्गलबाट मात्रै इन्ट्री गर्ने, जस्तो यो सिटी मैले रिकमेन्ड गरेको थिएँ 64-65को लेभलमा, अब त्यो लेभलमा किन्नुभएको भए आज केही प्रफिट पनि भयो। फेरि पनि यहाँ अलिकति अकुमुलेसन पनि देखिएको थियो, त्यो हिसाबले पनि भनेको थिएँ। फेरि पनि तलतिर आउँछ र बढ्ने सङ्केत देखाउँछ होटलले भने केवल ट्रेड गर्ने हिसाबले मात्रै तपाईँ इन्ट्री गर्ने हो, इन्भेस्टमेन्टको लागि त्यति राम्रो चाहिँ छैन है यो कम्पनी। अर्को चाहिँ यो केडिएल मैले दुईटै सप्लाई कम भएका केवल ट्रेड गर्ने एङ्गलबाट भनिरहेको छु। यसलाई 800को पेरिफेरीमा आयो भने तपाईँले ट्रेड गर्ने एङ्गलबाट हेर्नुहोला। एकदम जिगज्याग टाइपको चाहिँ अकुमुलेसन देखिन्छ है, बाइसेल बाइसेल धेरै भएको छ, जस डिस्ट्रिब्युसन नै भएको जस्तो अवस्था चाहिँ देखिँदैन। केवल ट्रेडको लागि भनेको छु। अलि तपाईँ अलि स्ट्रङ कम्पनीतर्फ लाग्छु भन्नुहुन्छ भने ओएचएल होइन, तल आएको बेलामा एसएचएल होइन, टिआरएच यस्ता कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ। टिआरएच त अस्ति धेरै बढेको पनि थिएन, फेरि पनि तल्लो सपोर्टमा आउन थालेको छ 714। पहिला एकपटक यो कम्पनी पुगेको थियो लगभग लगभग 900 950सम्म पुग्यो। थर्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 16, 137को नेटवर्थ छ र अलिकति डिस्ट्रिब्युसन देखेको छ। पहिला जसरी यहाँ अकुमुलेसन देखिएको थियो होटल सेक्टरमा है, होटलका अधिकांश कम्पनीहरूमा, त्यसरी नै अहिले चाहिँ तपाईँ यहाँ हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन चाहिँ देखिएको छ फेरि है। त्यसकारण पनि भनिरहेको छु, लङ टर्म इन्भेस्टमेन्ट भन्दा पनि केवल माहौल पोजिटिभ देखियो भने इन्ट्री गर्ने हो। आजको दिन होटलमा वेट एन्ड सी गर्दा राम्रो। नेसनल हाइड्रो पावर बाई जोनमा छ कि छैन सर भन्नु, एनएचपिसी भन्नुभयो। आफैमा एउटा सपोर्टमा छ एनएचपिसी है, सानो स्विङ आउन सक्छ 55सम्मको, घट्ने ठाउँ एकदम कम छ। सानोतिनो स्विङहरू खान मनपर्छ, भोल्युममा कारोबार गर्नुहुन्छ भने ठिकै छ है। सिआइटीको बारेमा कहिले किन्ने हो सर? मैले भनिसकेँ, भनिदिनु पर्यो भन्नुभएको छ, मैले भनेको भनेको छु। 2000देखि 2100को लेभलमा सिआइटी किन्ने हो, त्योभन्दा माथि जानु पर्दैन। लाभांश घोषणा हुने बेला आउँदैछ, घोषणा भएपछि केही बढ्ला। सर्ट टर्म ट्रेडको लागि सबै सेक्टरबाट एक दुईवटा स्किप भनिदिनु न सर भन्नुभएको छ। अब सबै सेक्टरबाट त तपाईँलाई मैले लगभग जस्तो हाइड्रोबाट जानुहुन्छ भने बिडिसी, एसइएचसी है, यस श्वेतगङ्गा पछिल्लो समय राम्रो अकुमुलेसन चलिरहेको छ, यसले ब्रेकआउट दिन सक्छ, 330को एरिया ब्रेकआउट हुन सक्छ यसमा। अहिले नै बाई गर्ने बेला हो। बिडिसी पनि राम्रो देखिएको छ, यहाँ हेर्नुहोस् तपाईँले बाई भएको देख्नुहुन्छ पछिल्लो समय। अनि अर्को एमसिएचएल पनि जाँदा हुन्छ, यो पनि अब राम्रो करेक्सन दिएर अब बढ्ने सङ्केतहरू देखाइरहेको छ ट्रेडको लागि है। अनि तपाईँले लाइफ इन्सुरेन्सबाट ट्रेडको लागि पिएमएलआई केही अकुमुलेसन भएको देखिएको छ, हेर्न सक्नुहुन्छ। एसआरएलआई मैले पहिल्यै भनेको थिएँ, अलिकति अकुमुलेसन हुन थालेको देखिएको छ भनेको थिएँ। अब यसमा त्यो खालको चार्ट पनि देखिन्छ। यो लेभलमा त एकदम राम्रो बाई जोन थियो, फेरि पनि राम्रो बढेर 43मा पुगिसकेको छ। इन्ट्राडेमा तलतिर आउँछ भने 60सम्मको टार्गेट पहिलो हुन्छ, लिन सकिन्छ ट्रेडको लागि। त्यसै गरी एसजिआइसी छ, यो नन लाइफबाट युएआइएल छ ट्रेडको लागि। युएआइएल पछिल्लो समय राम्रो बाई पनि चलिरहेको छ। अब अरू कुन सेक्टर बाँकी रह्यो? विकास ब्याङ्कबाट तपाईँले केएसबिबिएल हेर्न सक्नुहुन्छ ट्रेडको लागि पनि 78मा छ है, 400को पहिलो टार्गेट हुन्छ। यदि तल आउँछ करेक्सन हुन्छ भने 60सम्म हुनसक्छ, त्यो बाई गर्ने अवसर नै हुनेछ। एलबिबिएल पनि राम्रो छ ट्रेडको लागि, तलै छ अझै होइन। अनि तपाईँले अलि मिड रेन्जमा यो एसएडिबिएल हेर्न सक्नुहुन्छ, सस्तो ठिकै खालको कम्पनीमा हिजो अलिकति सेलिङ पनि आएको छ, यद्यपि भोल्युम छैन है, त्यस कारणले यसलाई पनि तपाईँले 309को पेरिफेरीमा पाउनुहुन्छ भने इन्ट्री गर्दा हुन्छ। यति भयो तपाईँलाई सर्ट टर्मको लागि लगभग लगभग कम्पनीहरू पुग्छ होला भन्ने लाग्छ। तपाईँको माइक्रो फाइनेन्सबाट पनि तपाईँले एलबिएसएल मैले भनिरहेको छु पछिल्लो समय, हिजो राम्रो बढेको पनि छ, 900को टार्गेट हिट हुँदैछ। अझै पनि मलाई लाग्छ धेरै बढेको छैन यो कम्पनी, यसले यो रेसिस्टेन्स एरियालाई टच गरेर रिटेस्टको लागि आउँदा फेरि इन्ट्री गर्न सक्छौँ, अथवा आजकै दिनमा पनि अलिकति तल आउँछ भने तपाईँले हेर्नु होला, यसलाई राम्रो मोमेन्टमसहित अगाडि बढिरहेको छ। मैले पहिला भनेको कम्पनीहरू त अब बढिसक्यो धेरै नै, एमएलबिबिएल भनेको थिएँ, धेरै बढेको छ, 1219 पुगिसक्यो। अब अलिकति करेक्सन कुर्नु भए राम्रो हुन्छ भन्छु होइन, यद्यपि अझै पनि कम्पनी चाहिँ स्ट्रङ हो यो। अनि अर्को एमएसएलबीले अलिकति करेक्सन दिइरहेको छ, यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। 1172मा छ, हिजोको दिनमा पनि 15ले घटेको छ, अलिकति डिस्ट्रिब्युसन पनि छ। यो कम्पनीलाई चाहिँ अलिकति तल आउँछ भने सप्लाई कम भएको मध्ये स्ट्रङ कम्पनी हो। यसले चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ, 1100सम्म आउन सक्छ, त्यो भनेको बाई गर्ने अवसर हुनेछ। ल यति भए सर्ट टर्मको लागि तपाईँलाई ठिक हुन्छ।
एसएमजेसी कति घट्ला सर, 390मा किनेको भन्नुभएको छ। एसएमजेसी मैले बेचेको बेला हजुरले किन्नुभएछ। सपोर्टमा छ अहिले चाहिँ होइन, यद्यपि निरन्तर रूपमा डिस्ट्रिब्युसन यहाँबाट सुरु भएको थियो। यो डिस्ट्रिब्युसन सुरु भएपछि यस्तो इफेक्ट हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यदि एकुमुलेसन डिस्ट्रिब्युसन मात्रै हेरे पनि तपाईँहरू फस्ने सम्भावना चाहिँ कम रहन्छ। यहाँ हेर्नुहोस्, अब यहाँबाट यसले बेच्न थालेको छ, त्यसपछि यसले फोर्सफुल्ली बढाइयो भनेर बुझ्नु पऱ्यो होइन। मूल्य बढेको छ तर निरन्तर ठुलो लगानीकर्ताले बेचेकै छन्। अब चाहिँ बिस्तारै अब बिक्री गर्ने क्रम घटेको छ, साइडवेजमा बसिरहेको छ भन्ने सङ्केत चाहिँ एडीले पनि देखाइरहेछ। तपाईँले अब साइडवेजमा छ है, 352 भनेपछि कम्पनी केही हदसम्म फन्डामेन्टली पनि राम्रो हो यो चाहिँ। यसको लकिङ खुल्ने पिरियड पनि त्यति नजिक छैन क्यारे, 26मा छ भनेपछि पार्सियल्ली लिन सुरु गर्दा हुने बेलामा चाहिँ छ, तर तपाईँ आफै माथि पर्नुभएको छ। अहिले किन्नेहरूले 336 भन्दा तल भोल्युम सेट क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्ने हो। तपाईँले चाहिँ अब सपोर्टमा रिएड गर्दा हुन्छ, कम्पनीले फेरि पनि राम्रो मुभ दिने सम्भावना चाहिँ छ है। पहिला पनि एकपटक 450 जति पुगेको कम्पनी अहिले 350मा आएको छ भनेपछि not bad है। एसएचएलबी कति पुग्ला भन्नुभएको छ। एसएचएलबी त राम्रो बढ्यो क्यारे होइन। सृजनशील लघुवित्त वित्तीय संस्था, अब चाहिँ नयाँ इन्ट्रीको लागि मैले वेट एन्ड सी भन्छु। ठाडो बढेको छ, यसरी ठाडो बढ्यो भने खतरा हुन्छ। सप्लाई 3,94,000 किता, यो तल्लो रेन्जमा हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी थियो, अहिले ह्याप्पीली बढेको छ। अब चाहिँ वेट एन्ड सी गर्नु, सर्किट नै लागेको क्यारे हिजो। अब यो लेभल 1600सम्म जान सक्ने सम्भावना चाहिँ अधिक देखियो यसमा है। सर सिङ्गटी हाइड्रो के होला, मैले भनिसकेँ। एसएचएल एलआइसिएनको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। लाइफ इन्सुरेन्स एलआइसिएन अहिलेको अवस्थामा 1281मा छ। बाई गर्न मिल्ने जोनमा देखेको छु मैले एलआइसिएनलाई। लङ टर्मको हिसाबले हेर्नु होला, बाई गर्न मिल्छ अहिले। कम्पनी राम्रो कम्पनी हो यो, यस्तो टुप्पोमा पुगेको बेलाभन्दा यो धेरै ठिक छ। बुलमा चाहिँ यो कम्पनी कति पुगेको थियो, 2300 2400सम्म पुगेको रहेछ। अहिले त अब बटममै छ भनौँ होइन। अनि यो बियरिसको बटमभन्दा पनि धेरै माथि छैन क्या यो कम्पनी चाहिँ, अनि त्यो हिसाबले पनि मैले बाई गर्न मिल्छ भन्छु यो एलआइसिएनलाई। सर जोशी 325को बाई हो, स्टप लस गरेर एमएचसिएलमा इन्ट्री गर्दा के होला? अनि रिडीको राइट सेयर लिस्टिङ भयो, अब एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। जोशी म्यानिपुलेटेड स्टक हो है, जोशी म्यानिपुलेटेड स्टक हो, सपोर्टलाई ब्रेकडाउन दिएको छ, निरन्तर डिस्ट्रिब्युसन चलिरहेको छ। अब यो लेभल एउटा आशको उम्मिदको लेभल 300 हो, 300बाट फर्किन्छ कि भन्ने आश गर्नुहोस्। यति समय कुर्नुभयो, अब 300सम्म पनि कुर्दा हुन्छ। त्यहाँबाट पनि बढेन भने अब यसमा केही समय साइडवेज चल्ने अथवा स्थिति त्यति आशाजनक नहुने कुरा चाहिँ हुन्छ। अर्को भन्नुभएको छ 8को लागि एमएचसिएल मैलुङ खोला पनि त अब त्यति राम्रो छैन, सिनारियो बेटर छैन, धेरै करेक्सन आयो आउन चाहिँ, तर पनि बढ्ने कन्फर्मेसन छैन। त्यस कारण तपाईँ उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरूको कुरा गर्नुभयो होइन। अझै यसमा पनि बढ्ने सिनारियो छैन, वेट एन्ड सी गर्नुहोस्। अब जोशी पनि नबढ्ने चाहिँ होइन, समय आउँदा त्यसको पनि मोमेन्टम राम्रै हुन्छ। त्यस कारणले अहिले जेमा हुनुहुन्छ त्यतै रहँदा होला। जाने नै हो भने सप्लाई कम भएकोमा जानुहोस्, यसको सप्लाई अलिकति बढी नै छ है। अनि अर्को सोध्नुभएको छ रिएड गर्न मिल्छ भन्नुभएको छ। राइट सेयर पनि लिस्टेड भइसकेपछि ह्याप्पी सप्लाई भएको छ। मैले तपाईँलाई के भन्छु भने जे छ छोडिदिनुहोस् होइन, मोमेन्टम सुरु नहुँदासम्म हाइड्रोको यस्तो खालको कम्पनीमा नजानुहोस्, बरु सप्लाई कम भएको कम्पनीमा जानुहोस्। यद्यपि रिडीमा पछिल्लो समय डोजी क्यान्डलहरू फर्म भएका छन्, यहाँबाट बढ्ने चान्स चाहिँ अधिक छ। अधिक बढ्ने चान्स छ, यसको मतलब घट्दै घट्दैन भन्ने चाहिँ हुँदैन, सम्भावना बढ्ने बढी छ। तपाईँ माथि पर्नुभएको थियो भने डब्लुएससी कम गर्दा हुन्छ, तर छिटो मुभ चाहिँ यस्तोमा आउँदैन, यो कुरा पनि तपाईँलाई भन्नुपर्ने हुन्छ। सर सामलिङ पावर लोकल सेयर कहिले बेच्न मिल्ने हो? लकिङ खुलेपछि तपाईँले बेच्न मिल्छ है। एसपिसी हो क्यारे, चामलिङ पावरको लकिङ कहिले खुल्छ? 24को 11 महिना 2 तारिक पछि तपाईले लोकल सेयर बेच्न मिल्छ है। टिएसएचएल को बाइङ रेन्ज भन्नुभएको छ। टिएसएचएल 3 स्टार हाइड्रो पावरको सप्लाई कति छ? 7,39,000 किता हो, मूल्य छ 507। यसको चाहिँ तपाईको फन्डामेन्टल अवस्था राम्रो छैन, सप्लाई कम भएकै आधारमा यो कम्पनी माथि माथि छ भनेर बुझ्दा हुन्छ। यसको प्रमोटरको लकिङ खुल्ने पिरियड छ तपाईको 26को 7 महिना 4 तारिक। मलाई के लाग्छ भने तपाईले 7,39,000 भएको कम्पनीलाई यो अब कुनै फन्डामेन्टल राम्रो भएर इन्भेस्टमेन्टको लागि त होइन, जस्ट फर ट्रेड हो। 507 रुपियाँ यसलाई हाल्नुभन्दा तपाईँलाई मैले दुईवटा अप्सन दिन्छु। बिडिसी भन्ने छ एउटा, जम्मा तपाईँको यसको 10,88,000 किता छ र यसको मूल्य चाहिँ आजको दिनमा 365 छ है। ट्रेड नै गर्ने हो भने यतातिर लाग्नुहोस्, ट्रेड नै गर्ने हो भने एमसिएचएल हेर्न सक्नुहुन्छ। यसको पनि 10,85,000 किता छ सप्लाई र मूल्य चाहिँ 364 छ। ट्रेड नै गर्ने हो भने यो सस्तोतिर लाग्नुहोस्। त्यसपछि अलि एससी यो श्वेत गङ्गा भन्नेमा पछिल्लो समय अलिकति बाई देखिरहेको छ, मूल्य पनि धेरै छैन, 23,79,000 किता भएको यो कम्पनी 314मा चलिरहेको छ, यतातिर हेर्दा पनि हुन्छ। अर्को एमकेएचसी भन्ने छ, यो पनि 306मा छ, ट्रेन लाइनको सपोर्ट नियर आउँदैछ। यो 313 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने इन्ट्री गर्न मिल्छ, अथवा यो ट्रेन लाइन 300देखि 280को रेन्जतिर आउँछ भने बाई गर्न मिल्छ। यसको 24 लाख किता सप्लाई हो, 26को 2 महिना 9 तारिकमा यसको लकिङ खुल्ने हो। अर्को तपाईँको यो एमइएचएल भन्ने छ, मनोकामना स्मार्ट लघुवित्त, सरी एमइएचएल भनेको अर्को एउटा थियो, मैले भुलेँ है त, सरी। अर्को पनि यस्तै रेन्जको अर्को कम्पनी थियो, त्यतातिर लाग्दा बेटर हुन्छ भन्न मात्रै खोजेको हो मैले, किनभने सप्लाई कम भयो कि कम्पनीमा जाने भने धेरै महँगो भइसक्यो, किन जाने भन्ने मात्रै मेरो कुरा हो है त। नमस्कार सर, एसएनएलआईको बोनस सेयर कहिले आउँछ होला नि सर खातामा भन्छ। आउने आउला सर, अब ढुक्क भएर बस्नुहोस्, आउन चाहिँ आउँछ, ढिलो चाँडोको कुरा हो। अर्को भिडियोमा आएका कमेन्टहरू जोड्न चाहे। एकेजिसिएलको बारेमा बताइदिनुहोस् भन्नुहुन्छ। एकेजिसिएल ट्रेडिङ स्टक हो। एकेजिसिएल 202मा मूल्य छ, यसको 80 लाख किता सप्लाई हो। बेला बेलामा मोमेन्टमहरू राम्रै दिने गरेको छ। अहिले तत्कालको लागि हेर्दाखेरि त्यस्तो अकुमुलेसन भएको चाहिँ देखिँदैन, सेलिङ नै छ। 204 भन्दा माथि भोल्युमसहित सस्टेन भयो भने इन्ट्री गर्नुहोला। अब एक दुई दिनलाई वेट एन्ड सी गर्दा राम्रो देखियो। एकेजिसिएलमा वेट एन्ड सीमा बस्नुहोस् है। यसले एउटा सपोर्टलाई तोडेको छ, त्यो भनेको 185 सम्म आउने हो कि भन्ने सिनारियो बढी देखाएको छ। कि भनेपछि तपाईँले यसलाई 204 भन्दा माथि सस्टेन गर्न दिनुहोस् भोल्युमसहित, कि भने तपाईँ तल्लो रेन्ज नै कुर्नु बढी बुद्धिमानी होला। ट्रेडिङ स्टकको इन्भेस्टमेन्ट एङ्गलबाट नहेर्नु होला, केवल ट्रेडको लागि हाइड्रोमा मोमेन्टम सुरु भयो भने 40-50 पोइन्टको तपाईँले अपेक्षा राखेर इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेलाई वेट एन्ड सी गर्नुहोस्। ट्रेडिङको लागि बेस्ट माइक्रो फाइनेन्स मैले भनिसकेँ अघि नै। नन लाइफ माइक्रो फाइनेन्सबाट र हाइड्रोबाट मैले ट्रेडिङ स्टकहरू एकदम धेरै दिइसकेँ। नन लाइफ र माइक्रो फाइनेन्समा एक एकवटा राम्रो कम्पनी छानिदिनुहोस् न सर भन्नुहुन्छ। नन लाइफ र नन लाइफमा त तपाईँले एनआइएल जान सक्नुभयो होइन। राम्रो मिन्स तपाईँले इन्भेस्टमेन्टको लागि भन्नुभयो भन्ने बुझेको छु मैले है। घटिरहेछ, 783मा आउन सक्छ। अर्को यो एसआइसिएल भन्ने छ होइन, सस्तो राम्रोमा जानुहुन्छ भने यो एसआइसिएल पनि सपोर्टमा छ। युएआइएल भन्ने कम्पनी सस्तो राम्रोमा छ होइन, मोमेन्टम पनि राम्रो देखिएको छ। यी कम्पनीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को के सोध्नुभएको छ, माइक्रोबाट राम्रो कम्पनी भनेपछि इन्भेस्टमेन्टको लागि त तपाईँलाई केएसबिबिएल र एसकेबिबिएल भन्दा बेटर के हुन सक्ला? बढेको पनि छैन, एसकेबिबिएल बढेको पनि छैन, अब वितरण योग्य मुनाफा नै बम्पर छ होइन। हेर्नुहोस् त 40को क्षमता छ, अब मजाले लाभांश दिन सक्छ।
सिबिबिएलको पनि त्यस्तै छ, क्षमता 64को छ, मजाले लाभांश दिन सक्छ होइन। त्यस कारण यस्ता कम्पनी नै इन्भेस्टमेन्टको लागि ठिक हुन्छन्। अहिले मोमेन्टम छैन भने निराश हुनु पर्दैन, जब लाभांश घोषणा हुने बेला आउँछ यिनीहरूको यात्रा चाहिँ राम्रै हुन्छ। एनआरएममा कतिमा किन्न मिल्नेछ भन्नुभएको छ। एनआरएम तपाईँ हेर्नुहुन्छ भने एनआरएमलाई 354को रेन्जमा छ होइन। मैले भनेको छु तपाईँले यसमा 338 भन्दा तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्ने हिसाबले अहिले पनि बाई गर्न सक्नुहुन्छ। 374 पहिलो टार्गेट, 400 जति दोस्रो टार्गेट हुन्छ। नमस्कार सर, कतिमा बाई गर्ने भन्नुभएको छ। टिआरएच मैले भनेको छु होटल सेक्टरका सबै कम्पनीहरू चाहिँ केवल ट्रेडको एङ्गलबाट हेर्नुहोला है, केवल ट्रेडको एङ्गलबाट। टिआरएच 695को रेन्ज कुर्नुहोस्, 695। धन्यवाद सर भन्नुभएको छ। सर मेरोको टार्गेट कति होला? मेरो माइक्रो फाइनेन्स मेरो केही करेक्सन दिएको छ होइन, करेक्सन पछि फेरि 370 भन्दा तलतिर क्लोजिङ छ। अब यसमा करेक्सन राम्रै आयो भने 640 पहिलो सपोर्ट हुन्छ, त्यसपछि 600सम्म आउन सक्छ। तर अब त्यो सम्भावना मैले कम देखेको छु, बाई नै देखिएको छ, यसमा बाई भोल्युम नै बढी छ। हजुरले 670मा पार्सल एड गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 721को हुन्छ, त्यसपछि नयाँ हाई अर्थात् यो लेभल 800सम्मको हुनसक्छ है। सर नमस्कार, एएलबिएसएल नियर टार्गेट सर भन्नुभएको छ। आशा लघुवित्तको एएलबिएसएल आशा लघुवित्त त राम्रो मोमेन्टम छ, 903 पहिलो टार्गेट है एएलबिएसएलमा। एसएलबिबिएल र न्यादीको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। एसएलबिबिएल मिड रेन्जको बेस्ट माइक्रो फाइनेन्स मान्छु मैले है, राम्रो माइक्रो फाइनेन्स हो। यसलाई चाहिँ तपाईँले बाई गर्न मिल्छ, 723मा छ। हजुरले यो लेभलहरूमा बाई गर्न मिल्छ। नयाँ हाईको लागि एक्सपेक्टेसन सहित करिब 800को टार्गेट बनाएर यतै कतै बाई गर्नुभयो हुन्छ भन्ने मलाई लाग्छ, not bad है। अर्को न्यादी पनि सोध्नुभएको छ, एनवाईएटिआई न्यादी 284मा छ। न्यादीको चाहिँ के छ भन्नुहुन्छ भने प्रमोटरको लकिङ खुल्ने समय नजिक आउँदैछ, 24को 11 महिना 22 तारिकमा हो, हामी 5 महिना 14 तारिकमा छौँ। अब यो 5-6 महिनामा बाइचान्स मोमेन्टम आएन भने यस्तो के हुन्छ भने लकिङ पिरियड नजिक आएका कम्पनीमा प्रायः लगानी गर्दा जाँदैनन्, त्यस कारण तपाईँ पनि अलर्ट रहनुहोला। सानोतिनो स्विङको अपेक्षा भनौँ न 284बाट 321 भन्दा माथिको एक्सपेक्टेसन राख्दै नराख्नु भयो हुन्छ। त्यो मोमेन्टम क्याच गर्छु भन्ने हिसाबले जानुहुन्छ भने जानुहोस्। यदि त्यो भएन होइन, आज 284मा छ, केही समयपछि पनि यो 284 भन्दा तलतिर नै सस्टेन हुन थाल्यो भने तपाईँ निस्किनुपर्छ, स्टप लस गर्नुपर्छ, त्यो हिसाबले मात्रै जानुहोला। मौद्रिक नीति अब आज भोलिमा आउने कुरा हो है। केपिसिएल टार्गेट भन्नुभएको छ। केपिसिएल निरन्तर बाई नै छ, जेसुकै भए पनि एडीमा निरन्तर बाई देखिएको छ। 79,35,000 किता सप्लाई भएको कम्पनी हो। 387मा क्लोजिङ दिएको छ। यसको मूल्य 383 भन्दा तल भोल्युम सहित जान थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि यसको सपोर्ट हुन्छ 350को एरिया, त्यहाँसम्म आउन सक्छ। अब यसको हजुरले सोध्नु भएको छ टार्गेट बढ्न सुरु गर्छ भने पहिलो टार्गेट यहाँबाट 425को हुन्छ, त्यसपछि 450 जतिको दोस्रो टार्गेट हुन्छ है। एसजिएचसी भन्नुभएको छ। एसजिएचसी त मैले भने क्यारे होइन, मैले वाचलिस्टमै राखिदिएँ। एडीमा पनि केही बाइसिङ देखिएको कारणले र एउटा राम्रो सपोर्ट जोनमा पनि भएको कारणले, अनि यसले लामो समयदेखिको साइडवेजमा छ यो लेभलमा। यसपटक चाहिँ यसले यो साइडवेज तोड्यो भने राम्रो मोमेन्टम आउन सक्छ। त्यो हिसाबले यही नै बेला हो बाई गर्ने। यसले ब्रेकआउट गरिसकेपछि तपाईँ ढिला हुन सक्नुहुन्छ। सो त्यो भनिरहेको छु, तपाईँले वाचलिस्टमा राख्न अथवा बाई गर्न मजाले मिल्छ। सकेसम्म भोलि पोको पार्नुहोस् भन्नुभएको छ। ACL BSL buy zone and target भन्नुभएको छ। आरम्भ चौतारी होला जहाँसम्म। एसिएल आरम्भ चौतारीको कुरा छ। एससिएल बिएसएल करेक्सन दिइरहेको छ हैन। यसको 14,69,000 किता सप्लाई भएको कम्पनी हो। इपिएस 6 को छ, वितरण योग्य मुनाफा 6.7 छ, नेटवर्थ 144, एनपिएल 4.64। पास्टको हिस्ट्री हेर्छौँ भने यो कम्पनी राम्रै बढेको देखियो। अहिले चाहिँ अलिकति डिस्ट्रिब्युसन नै चलिरहेको छ, करेक्सन नै चलिरहेको छ। 834 पहिलो सपोर्ट लेभल हो, भोल्युम सहित घटिरहेछ है। सो अहिले हतार नगर्नुहोस् बाईको लागि है, अहिले हतार नगर्नुहोस्, सस्टेन हुन दिनुहोस् यतिकतै। 830 को लेभलमा एकचोटि रियाक्सन हेरौँ, त्यसपछि त्यहाँ पनि रोकिएन भने 783 सम्म आउन सक्छ। त्यो एउटा बेस्ट बाई जोन हुनसक्छ है आरम्भ चौतारीमा। यसले 77-78 पछि लाभांश नदिएको रहेछ, 77-78मा 21% दिएको छ, त्यसपछि नदिएको रहेछ है। किन्नु बेच्नु राम्रो होला। राष्ट्रपति पौडेल बाजेको भाषणले भोलि के हुन्छ, आज किन्नु बुद्धिमानी होला भन्नुभएको छ। जीएलएच र सिआइटीको बाई सेल टार्गेट मैले सिआइटीको भनिसकेँ होइन, सिआइटी बाई गर्न मिल्ने अझै पनि जोन छ। जीएलएच ग्रिन लाइफ हाइड्रो पावर चाहिँ प्रमोटरको लकिङ खोलेर बसेको थला परेको कम्पनी भन्छु, 200मा छ। अब यस्तोमा एकदम राम्रो सपोर्ट जोनमा चाहिँ छ होइन, तत्काल मोमेन्टम आइहाल्न चाहिँ गाह्रो गाह्रो छ। 1 करोड 80 लाख किता सप्लाई भएर बसेको कम्पनी, एकदम सानो टार्गेट राख्नु होला यसमा। 200मा किन्नुभयो भने 213तिर बेचिहाल्ने, अब त्यसलाई भोल्युम सहित तोड्यो भने फेरि नयाँ इन्ट्री गर्ने बरु होइन, तर मोमेन्टम एकदम कमजोर छ है। एचआरएल के भएको सर, नेप्से बढ्दा झन् घट्यो भन्नुहुन्छ। एचआरएलमा मोमेन्टम कमजोर भएको छ र एचआरएलमा मोमेन्टम छैन, अब लगानीकर्ताको आकर्षण छैन। जब आकर्षण हुन्छ अनि बढ्ने हो, अहिले त्यस्तो खालको सिनारियो छैन। 550को रेन्जसम्म कुर्नुहोस्, त्यहाँनिर रिएड गर्नुहोला माथि किन्नु भएको थियो भने है। म त सिम्पल हाउसवाइफ, कुनै टेक्निकल एनालाइसिस आउँदैन। एमएसडी बोलिन्जर ब्यान्ड जुन क्यान्डल मेरो डिक्सनरीमा छैन। सरको भिडियो हेर्छु अनि मेरो टेक्निकल एनालाइसिस 2 दिन हरियो, 3 दिन रातो, फेरि 2 दिन हरियो, 3 दिन रातो, फिनिस्ड। यस्तै गर्दा पनि सामान्य इन्कम भएकै छ भन्नुहुन्छ। अब हाम्रो भिडियो हेरेर तपाईँलाई सामान्य इन्कम भइरहेको छ भने यो हाम्रो लागि निकै खुसीको कुरा हो। यो मेरो लागि एउटा मोटिभेसन पनि हो। तपाईँहरूले यसरी भन्नुहुन्छ राम्रो भइरहेको छ भनेर नै मैले यो मेहनत गरेर भिडियो बनाउँछु होइन। लामो हुन्छ भिडियो तर पनि सुनिदिनुहुन्छ। मलाई बनाउन पनि सजिलो चाहिँ छैन यति लामो भिडियो, झन्डै 1 घन्टाको भिडियो बनाउँदाखेरि होइन, गाह्रो नै छ, तर पनि तपाईँहरूको मोटिभेसनले म गरी पनि रहेको छु। धन्यवाद कमेन्टको लागि। एसएडिबिएल बढ्नलाई कि घट्नलाई टार्गेट कति? एसएफसिएल 361, एसएफसिएल एसएडिबिएल र एसएफसिएल दुवैको बारेमा मैले भनिसकेँ। आइजिआई एमइएचएल एचएचको सेल टार्गेट कति धेरै सोध्नुभएको एकैपटकमा। आइजिआई एमइएचएल र एसजिएचसी। आइजिआई 351 31 531मा छ, 19को सपोर्टमा आउन थाल्यो है। टार्गेटभन्दा पनि तल पो आइरहेको छ यो त होइन। टार्गेट पहिलो 550को हुन्छ। अर्को एसजिएचसी श्वेतगङ्गा त मैले भनिहालेँ नि, ब्रेकआउटको तयारीमा हो यो कम्पनी। बेच्ने भन्दा पनि किन्ने बारेमा सोच्नुहोस् अहिलेलाई। बेच्न त हामीले यो कमसेकम 360 र त्योभन्दा माथि। त्यसपछि अर्को सोध्नु भएको छ यो एमइएचएल। मैले अघि यो मनोकामना इन्जिनियरिङ भन्ने यो मैले अघि यही हो खोजेको, मैले स्मरण गर्न नसकेको कम्पनी 302मा छ। यो पनि ठिकठिकै रेन्जको सस्तो मूल्यको चाहिँ एउटा वाचलिस्टमा राख्न लायक कम्पनी हो। 302मा छ, 20 लाख किता सप्लाई भएको कम्पनी हो। यसलाई पनि ट्रेडको एङ्गलबाट बाई गर्न मिल्ने भएको हुनाले तपाईँले अहिले बाई गर्ने लेभल हो, बेच्ने भन्दा पनि बाई गर्ने बारेमा सोच्नुहोस्। 340-50 भन्दा धेरै ठुलो टार्गेट चाहिँ राख्नु पर्दैन। त्यति बेलाको सिनेरियो हेरेर फरक होला। सर एमएमएफडिबी किन कारोबार हुँदैन सर भन्नुहुन्छ। मर्जरमा गएको कारणले कारोबार रोक्का छ। सिकेएचएल चिर्खुवा खोला बाई गर्न मिल्ने अवस्थामा देखिएको छ है। चिर्खुवा खोलाले एउटा सर्ट टर्म ट्रेडको लागि एउटा सेटअप बनाइरहेको छ। 560को पहिलो टार्गेट, 600को दोस्रो टार्गेट लिएर तपाईँ अहिले इन्ट्री गर्न सक्नुहुन्छ चिर्खुवा खोलामा। मान्डु सर, मान्डु होला कि होल कि सेल? मान्डु सर्किट मारेको थियो क्यारे होइन? मान्डु त अब बेच्ने हो कि यस्तो भइसकेपछि सर्किट मारेको छ, यद्यपि एउटा रेसिस्टेन्स एरियाभन्दा माथि सस्टेन गरेको छ। तर मैले चाहिँ अब यस्तो कम्पनीमा अब जानु भनेको मूर्खता मात्रै हुनसक्छ। यद्यपि निरन्तर बाई त देखिएको छ, तर पनि मान्डु अब सेलिङतिर हो, सेल गर्दा बेटर होला, अरू कम्पनीतिर सिफ्ट हुनुपर्छ। नमस्कार सर, जीबीएलबीएस फेरि एकचोटि हेरिदिनुहोस् भन्नुभएको छ। जीबीएलबीएस ग्रामीण विकास लघुवित्त भन्नुभयो होइन। ग्रामीण विकास लघुवित्त 29,48,000 किता सप्लाई छ यसको। यसले विगतमा लाभांश नदिएको कम्पनी, तर यसपटक चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार पनि यसको वितरण योग्य मुनाफा 15को देखिएको छ होइन। नेटवर्थ 227 र 28को इपिएस, एनपिएल 6.98 भएको कम्पनी हो। फन्डामेन्टली केही बेटर देखिएको छ अहिले चाहिँ। बाईको लागि तपाईँले एउटा करेक्सन कुर्नु भए राम्रो हुन्छ, धेरै बढेको छ होइन। रेसिस्टेन्स एरिया चाहिँ यसको 700 800 अझै 100 पोइन्ट चाहिँ तन्किन सक्छ यो कम्पनी यस्तै गर्दा गर्दै। 900को टार्गेट चाहिँ हुन्छ यसको। सानोतिनो करेक्सन आउँछ भने बाई गर्ने र 900को टार्गेट लिन सकिन्छ। 600 784मा छ होइन। त्यसपछि 900को टार्गेट हिट गरिसकेपछि करेक्सनमा आउँदाखेरि बाई गर्दा पनि हुन्छ। निरन्तर बाई नै चलिरहेको त्यसमा तपाईँले पहिलेदेखि एडीमा यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँ घटिरहँदादेखि पनि निरन्तर बाई चलेर आजको दिनमा यसरी ब्रेकआउट दिएको छ, ब्लास्ट भएको छ भन्दा नि हुन्छ। यो त छ भने अहिले होल्ड गर्नुहोस्। अनि रेड क्यान्डल बढ्न थाल्यो भने ग्रामीण विकासबाट निस्किनुपर्छ, धेरै बढेको छ, करेक्सन पनि त्यही हिसाबले हुन्छ। आरएसडिसी भन्नुभएको छ, अझै करेक्सन आउन सक्छ, अझै वेट गर्नुहोस्। आरएसडिसीमा करेक्सन चलिरहेको छ, यो 684देखि 643को लेभलमा आउन सक्छ। त्यो लेभलमा आयो भने बाईको लागि हेर्न सकियो है। नबिल र एसकेबिबिएल सिबिबिएल बाई रेन्ज, नबिल एसकेबिबिएल बाई रेन्जमै छन् सर यिनीहरू अहिले, ढुक्कले बाई गर्न मिल्ने जुन नबिल पनि बाई रेन्जमा छ, एसकेबिबिएल पनि बाई रेन्जमा छ, सिबिबिएल पनि बाई रेन्जमै छ। सिबिबिएल 800को नजिक कुर्नुहोस् बरु सिबिबिएल, अरू सब बाई रेन्जमा छन्। एनएबिबिसी कतिमासम्म पुग्ला भनिदिनु न, लो सप्लाई 540 पुग्छ कि नै भन्नुभएको छ। अब यसमा नारायणी चाहिँ हिजो सर्किट लाग्यो क्यारे होइन, 500 छ, 513सम्म जाला है, 513 40 40 भनेर नबस्नुहोस्, 13मा 13तिर लाग्यो भने आजको दिनमा स्टार्टिङमै प्रफिट बुक गर्नुपर्ने कम्पनीको रूपमा बुझेको छु मैले एनएबिबिसीलाई। अब डिसिजन हजुरको। एसएचएलबीले रिपोर्ट धेरै सुन्दर भएछ, कस्तो होला? अब चाहिँ नजान्नुहोस् नि, फेरि धेरै बढेको छ, करेक्सन गर्नुहोस्। सर नमस्कार, small suggestion, instead of just reading top accumulation and distribution please summarize it. Instead of just reading top accumulation and distribution please summarize it. Okay, thank you for suggestion. आज मसान्त दिन ब्याङ्क राम्रैसँग बढेको छन्, त्यसै गरी म्युचुअल फन्ड पनि बढ्ने, ब्याङ्क साँच्चै बढेका हुनाले अवस्था अलि डिटेलमा बुझाइदिनु है, के गर्दा बेटर हुन्छ भन्नुभएको छ। ब्याङ्किङ सेक्टरको अवस्था, ब्याङ्क सेक्टर के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले ब्याङ्किङ सेक्टरलाई चाहिँ अकुमुलेसन गर्ने हो क्या। अहिले अकुमुलेसन गर्ने, बिस्तारै किन्ने, तपाईँलाई मन परेको अथवा फन्डामेन्टल राम्रो भएका ब्याङ्कहरूलाई चाहिँ अकुमुलेसन गर्ने, एग्रेसिभ बाई चाहिँ नगर्ने। अब हिजोको दिनमा राम्रो बढ्यो होइन, रेसिस्टेन्स नजिक नजिक हुन्छ, अब रेसिस्टेन्समा आइसक्यो, अब यसलाई तोड्छ कि तोड्दैन त होइन, भोल्युम चाहिँ तोड्यो भने चाहिँ हामी ब्याङ्कमा एकदम पोजिटिभ हुन सक्छौँ। पछिल्लो समय चाहिँ ब्याङ्कमा अलिकति अकुमुलेसन पनि देखिएको छ र धेरै ब्याङ्कहरूमा अकुमुलेसन, छुट्टा छुट्टै कम्पनी हेर्नुहुन्छ भने अकुमुलेसन देख्नुहुन्छ। जस्तो सायद यो एनएमबीमा देखेको थिएँ क्यारे, ल हेर्नुहोस्, कुनै पनि कम्पनी बढ्नुभन्दा अगाडि राम्रै अकुमुलेसन भएको हुन्छ। यो एनएमबी ब्याङ्क यहाँबाट अकुमुलेसन सुरु भएको थियो, 74बाट सुरु भएको थियो, त्यस कारणले नै हिजो यसरी बढ्न सफल भएको हो यो कम्पनी। हेर्नुहोस् अकुमुलेसन भएको छ, पिसिबिएल पनि केही अगाडि अकुमुलेट थियो। ल हेर्नुहोस्, पिसिबिएल त यहाँबाट सुरु भएको छ अकुमुलेसन। हेर्नुहोस् त, पिसिबिएलमा निरन्तर अकुमुलेसन छ। यहाँबाट यो लेभलदेखि पिसिबिएल लगातार किनिरहेका छन् है। त्यसै गरी अरूमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। एनआइएमबी छैन खासै, बल्ल हिजोबाट सुरु भएको छ। अर्को मैले यो कुन कुन ब्याङ्कहरू अकुमुलेसन भएको छ भन्ने छुट्टै एउटा भिडियो पनि बनाइदिउँला। जस ब्याङ्किङ सेक्टर अकुमुलेसन गरिरहेछ बिग मनीले पनि भने हामीले पनि थोरै थोरै किन्ने बेला हो। एग्रेसिभ बाई गर्ने अथवा आफ्नो लगानीको पूर्णै सम्पूर्ण हिस्सा त्यता लगानी गर्न चाहिँ भएन। ट्रेन्ड अनुसार पनि चल्नु पर्यो तपाईँ हामी चाहिँ है। सर बिजिडब्लुपी घटेर के भन्नुहुन्छ, बढ्न नै अकुमुलेट भएको छ, घट्दा र बढ्दा नै अकुमुलेसन भएको छ। हाइड्रोमा मुभ आएपछि यसमा बढ्ने पोसिबिलिटीहरूभन्दा बढी छ भन्नुभएको छ। बिजिडब्लुपी भगवती हाइड्रो पावर 592मा छ, 8,58,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 15 र नेटवर्थ 124 छ। यसको प्रोजेक्ट चाहिँ मेगावाट पर कस्ट 17 करोडको रहेछ, ठिकै हो। 4.41 मेगावाट क्यापासिटीको कम्पनी हो, 592मा छ। हजुर तपाईँले भनेको कुरा चाहिँ ब्याड लागेन, ठिकै हो। हाइड्रोमा मोमेन्टम आयो भने यसमा राम्रै मोमेन्टम आउन सक्छ। हाई रिस्क हाई गेनवाला स्टक हुन्छ यस्तो, किनभने एउटा मूल्य बढी छ, अर्को मान्डु जस्तै उड्न पनि सक्छ। सर एसपिएल हाइड्रोबाट एकदम लो सप्लाई भएको अनि लामो समय यो एसपिएल मैले पहिला चाहिँ रिकमेन्ड गर्थेँ होइन, तर यसको चाहिँ के रहेछ भने, यसको चाहिँ के छ त भन्दा 26को सरी एसपिएल शुभम पावर ओके छ त, 1 मेगावाटको प्रोजेक्ट हो। केबल ट्रेडको एङ्गलले तपाईँले भनेको कुरा ठिकै छ, बाई गर्न मिल्छ। Risk high, high gain high risk है। 4 लाख किता मात्रै सप्लाई भएको एसपिएल 640मा चलिरहेको छ। 2023 यसको 26को 2 महिना 10 तारिकमा लकिङ खुल्छ। एसपिएल शुभम पावर यो ब्रेकआउट दियो भने 665लाई ब्रेकआउट दियो भने राम्रो मोमेन्टम आउन सक्छ है। ओके छ। हस् त आजको लागि तपाईहरुका जिज्ञासाहरू मैले सकेँ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालका जिज्ञासा र प्रतिक्रियाहरू समेटिएको भिडियोहरू मनपर्छ, शेयर बजार सम्बन्धी विविध जानकारीहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियोलाई लाइक गरेर हौसला बढाइदिनु होला। मन पर्यो भने साथीहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जालमा जोडिनको लागि यो फेसबुक आइडी हाम्रो स्टक आइडियाज भन्ने छ भन्ने कुरा जानकारी गराएको छु। तपाईँ यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। र हामीसँग एउटा पेड ग्रुप पनि छ। पेड ग्रुपमा रहेर हाम्रो गाइडेन्समा ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा हामी तपाईँलाई जानकारी गराउँछौँ। यदि चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। हस् त आजको लागि बसाइबाट बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।